So what's up, beautiful people, good morning सबैजनालाई। तर यति राम्रो फुल देखेपछि त्यो मान्छेलाई गाली गर्नै मन रोकिहाल्यो। त साह्रै मिठो फुल्या रहेछ यता पनि। यहाँबाट सिधै गयो भने साली नदी, यता लेफ्टतिर लाग्यो भने जरसिङ पौवा। Biggest classy हो त्यो जरसिङ पौवा। फाइनली म भयो जरसिङ पौवा आइसकेँ है। सो गाइस, अब चाहिँ हामी लाग्छौँ मिनी इलामतर्फै लाग्छौँ। 2 वर्ष अगाडि त अलिक खराबै बाटो थियो। बाटोको कुरा गर्नुपर्दा चाहिँ एकदम राम्रो लाग्यो, सबै पिच भएको रहेछ, पहिला यस्तो पिच थिएन।
सो गाइज, धाप ड्याममा आउँदा चाहिँ के अरे सरी मिनी इलाममा आउँदा चाहिँ एउटा कुरा के विचार गर्नु भन्दाखेरि 15-20 मिनटको हाइकिङ चाहिँ मजाले गर्ने हिसाबले आउनुहोस्। बाइकलाई जान दिँदैन रहेछ, गाडीलाई पनि जान दिँदैन। अब यो ठाउँ चाहिँ राम्रै। सो फाइनली आइसकेँ मिनी इलाम। ब्याकग्राउन्डमा देख्नुहुन्छ यस्तो बवाल छ। So guys, definitely you can visit this place, is awesome है। अहिले यहाँ हाम्रो चियाबारीमा दाई पनि भेटियो। दाईलाई चियाबारीमा एकदम स्वागत छ होइन। दाईको नाम चाहिँ के पर्यो?
मेरो नाम गोकुल हो भनेर।
हजुर, गोकुल।
गोकुल हो भनेर।
ए, अनि चियाबारीमा यस्तो चियै चिया छ दाई, चिया कति खानुभएको छ त?
चिया के के खानु के गर्नु भनेर।
कम्पो खानुभएको छ। And another one location I found is that यहाँनिर देख्न सकिन्छ यो रुखै रुख भएको छेउमा चाहिँ यस्तो दामी देख्न सकिन्छ होइन। झन्डै अड्केर लगेको। So finally everything almost near end है। यत्रो ठाउँ घुम्यो, मजा आयो।
So what's up, beautiful people, good morning सबैजनालाई। And this is AK09 Rider again back to back होइन। आज बुद्ध जयन्ती, अल अफ you सबैजनालाई बुद्धको जस्तै सोच आओस्, विचार आओस्, देशमा भ्रष्टाचार हटोस्, देश विकास होस्, मेन गरी केपी ओलीको बुद्धि धेरै आओस् होइन। त्यतिको सोचाइ आयो भने चाहिँ सबैको विकास हुन्थ्यो, सबैको राम्रो हुन्थ्यो। तर भ्रष्टहरूको बुद्धि कहिले आएन। सो that यस्तै छ अवस्था। अनि यो कुरालाई छोडौँ, अब हामी चाहिँ सबै सभ्य बनाउँ, बुद्धको जस्तो विचार लिएर अगाडि बढौँ, पार्टीगत रूपमा होइन भन्दै अब अगाडि बढ्दैछु आजको भ्लगलाई। फुलेको अवस्था तिनकुनेबाट हेडिङ टु कति छिटो आएको ट्याक्सी त अझै मिठो फुलिरहेको रहेछ। लाइट बालेर आउन, टोक्ने लाइट होला भने पनि बाल्दैन क्या बुढाहरू। एटलिस्ट इन्डिकेटर दिउ न त होइन, इन्डिकेटर दिँदैन कसको बाउको के जान्छ। तर यति राम्रो फुल देखेपछि त्यो मान्छेलाई गाली गर्नै मन रोकिहाल्यो। त साह्रै मिठो फुल्या रहेछ यता पनि। अनि यस्तो फुल चाहिँ अब यता मात्र होइन कि यो नेपालको रोडैभरि गाउँ गाउँमा घर घरमा पुर्याउनु पऱ्यो। यस्तो दामी फुलिरहेको छ। So literally wow guys. अनि सबैतिर यस्तै फुलहरू फुल्यो भने अझ रमाइलो हुन्छ। तर यो हुनलाई धरान जस्तो हुनुपर्छ। धरानमा जस्तो सबै फुलहरू रोपिरहने रोपिरहने। यहाँबाट सिधै गयो भने साली नदी, उता लेफ्टतिर लाग्यो भने जरसिङ पौवा साली नदी भनेर एउटा बोर्ड पनि लेखाएको छ। अनि यहाँबाट सिधै त्यो माथि डाँडा लाग्ने 14 किलोमिटर, यस्तो 7 किलोमिटर होला यहाँबाट चाहिँ। तर उकालो चिसो बाटो छ, एकदम राम्रो बाटो छ। सो केही कन्फ्युज हुनु पर्दैन, मजाले आउँदा हुन्छ। Biggest classy हो त्यो जरसिङ पौवा। फाइनली म भयो जरसिङ पौवा आइसकेँ है। जरसिङ पौवा आइपुग्यो पौवा। यहाँबाट चाहिँ राइट लाग्यो भने एउटा दामी फिल्ड आउँछ चौर चौर। सो गाइस, अब चाहिँ हामी लाग्छौँ मिनी इलामतर्फै लाग्छौँ। बाटो चाहिँ अब पहिलाभन्दा राम्रै बनिएको छ कि 2 वर्षमा। 2 वर्ष अगाडि त अलिक खराबै बाटो थियो। Let's see यो पटक राम्रो बाटो बनेको होला, होप सो। अनि हावा चाहिँ खतरा लाग्दो रहेछ, चिसो हावा यस्तो 12-1 बजे पनि। So it's very beautiful and good thing. अनि एकदम राम्रो देखिँदो रहेछ। त्यो दामी दामी गाउँहरू देख्न सकिन्छ। खेतीपाती राम्रो हुने रहेछ यो ठाउँहरूमा चाहिँ। बाटोको कुरा गर्नुपर्दा चाहिँ एकदम राम्रो लाग्यो, सबै पिच भएको रहेछ। पहिला यस्तो पिच थिएन, पुरै अफरोड थियो गडाङ गुडिङ चाहिँ नयाँ नयाँ पिच रहेछ, एकदम दामी छ। जङ्गलको बिच बिच यस्तो राम्रो बाटो, दिलको खुस गरिदियो। बाँके बर्दिया यो बाटोले चाहिँ दिलको खुस गरिदियो। एन्ड त्यही हो, दामी छ जस, साह्रै दामी दामी बाटो छ गाइस। हजुरहरूले मजाले इन्जोय गर्न सक्नुहुनेछ। यत्तिको इन्जोयमेन्टको लागि चाहिँ यता आउनै पर्यो, जुन चाहिँ बेस्ट अफ the best नै हो।
सो गाइज, धाप ड्याममा आउँदा चाहिँ के अरे,
के बोले भाइ? के बोले? के बोले?
सरी, मिनी इलाम आउँदा चाहिँ एउटा कुरा के विचार गर्नु भन्दाखेरि 15-20 मिनटको हाइकिङ चाहिँ मजाले गर्ने हिसाबले आउनुहोस्। बाइकलाई जान दिँदैन रहेछ, गाडीलाई पनि जान दिँदैन रहेछ। सो that मैले चाहिँ अब पार्क गरेँ। त्यहाँ खै भेहिकल एन्ट्री चाहिँ इग्नोर के अरे छैन भन्ने रहेछ। अब यो ठाउँ चाहिँ राम्रै हो। अलमोस्ट यहाँबाट 25 to 30 minute चाहिँ you must walk हिँड्नैपर्छ। यति राम्रो बाटो हुँदा हुँदा एटलिस्ट माथिसम्म जान दिएको भए चाहिँ हुन्थ्यो। I don't know what is this rule, who is handling over this. ठिकै छ, रुल्स is rules. अहिले आइसकेँ मिनी इलाम। ब्याकग्राउन्डमा देख्नुहुन्छ यस्तो बवाल छ, ग्रिनरी एकदम एडेड रहेछ अहिले चाहिँ। वैशाखको महिना भए पनि ग्रिनरी मजाले देख्न सकिन्छ। 360 भ्यू पनि देखाइदिन्छु तपाईँहरूलाई। 360मा पनि एकदम राम्रो देखिरहेको छ। अब यसमा भ्यू हेर्न चाहिँ हामीले यता टपमा त्यो माथि डाँडाहरूमा गएर मजाले हेर्न सकियो। अनि क्लाउडहरू एकदम राम्रो चलिरहेको रहेछ। यो चाहिँ एकदम बेस्ट देखिन्छ। अब यहाँ आइसकेपछि चाहिँ तपाईँहरूसँग दुईवटा अप्सन हुन्छ, एउटा त्यता पनि जान सकियो, त्यहाँबाट टप भ्यू त्यो दामी देखिन्छ, यता पनि जान सकियो। सो गाइस, फाइनली लगभग हामी टपमा आइसक्यौँ र यहाँबाट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बवाल टाइपको वाउ देखिन्छ, वाउ वाउ। त्यसपछि ऊ त्यहाँबाट घुमेर हामी त्यहाँ पोइन्टमा जान्छौँ। This point is literally viral point हो, राम्रो छ। त्यसपछि हामी ब्याक भन्दा पनि ऊ त्यो पारीको डाँडामा, धाप डाँडामा जान्छौँ। Thank you so much guys, keep watching. So guys, definitely you can visit this place, is awesome है। अहिले चाहिँ घाम चट्ट त्यो पारीबाट लागेको छ and the time is now त बब्बाल यता झल्किन्छ, किनभने घामको सनलाइट एभ्रिथिङ सबै चिजले सपोर्ट गरेको कारण चाहिँ at this time you can see beautiful view like this. त्यो डाँडामा पनि त्यस्तै बवाल देख्न सकिन्छ and the 360 view is like this. Wow wow, it's literally amazing and sunrise is from there. यत्तिकै राम्रो देखिरहेछ।
सो तपाईँहरूलाई म डेफिनेटली प्रिफर गर्छु यो प्लेस घुम्नको लागि चाहिँ। यो प्लेस भिजिट गर्दा चाहिँ तपाईँलाई एकदमै आनन्द अनि राम्रो हुनेछ। सो त्यही हो guys, this is beautiful place. तपाईँहरू मजाले काठमाडौँबाट नियरेस्ट पनि छ, सो मजाले आएर इन्जोय गर्न सक्नुहुन्छ, चिल आउट गर्न सक्नुहुनेछ। So keep watching. खतरा। यहाँ हाम्रो चियाबारीमा दाई पनि भेटियो, दाईलाई चियाबारीमा एकदम स्वागत छ होइन। दाईको नाम चाहिँ के पर्यो?
मेरो नाम गोकुल हो भनेर।
हजुर, गोकुल।
गोकुल हो भनेर।
ए, अनि चियाबारीमा यस्तो चियै चिया छ दाई, चिया कति खानुभएको छ त?
चिया ठिकै कम कम खाने गर्छु, के गर्नु भनेर।
कम कम खानुभएको छ। ए, मजाले खानुभएको छैन? यो चियाबारी नै बारी छ। यो चियाबारी तपाईँको हो?
मेरै हो, के गर्नु भनेर।
Stop it.
ए, तपाईँकै हो? ए, अनि यो चिया त खत्रै भएको छ, राम्रै भएको छ, टिप्नु भएको छैन किन त?
ए, अहिले 2-3 महिना चालु भएन, नटिप्नु छोड्यो हो भनेर।
ए, अहिले चालु भएको छैन त्यही भएर छोड्नुभयो। हो, यस्तो चिया यस्तो पैसै पैसा भएको चिज किन छोड्नु भएको त
Yeah, boy.
यसरी?
कहीँ बिकेन, चिनी किन्न सकेन, अनि त्यही भएन, चिनी किन्न सकेन, अनि त्यही भएर
के बोले भाइ? के बोले? के?
हो।
चिनी किन्न सक्नु भएन? यत्रो चिया बारी भएको मान्छेले चिया किन्न सक्नु भएन?
चिनी यताउति भएन कि अब
के यो कुरा साँच्ची हो त दाइ?
उत्पादन बढी भएन, के गर्नु भनेर।
ल, उत्पादन त यस्तो राम्रो छ हेर्नु त, आम्मामा, यो इलामको चियाभन्दा कम छैन है। चिया खानु पऱ्यो रे दाइलाई, चिया खर्च होइन, सबले चिया खर्च दिनुपर्ने भयो रे। अब दाइलाई चिया खर्च कति दिउँ भन्ने भइरहेको छ, यहाँ पैसा छैन मसँग। चिया खर्च यसो तपाईँलाई राख्नु ल।
हुन्छ भनेर के गर्नु भनेर। अलिकति चिया आउँदैन भनेर के गर्नु, अलिक थपिदिनु
ल आउँछ 10मा त मिठो कालो चिया आउँछ दाइ।
होइन, यसो चिसो चिया खानु मन लागेको थियो, के गर्नु।
चिसो चिया त मिल्दैन नि, अब गाह्रो छ, खानु हुँदैन, तातै चिया खानु है।
हुन्छ हुन्छ।
ल दाइ।
A few moments later.
And another one location I found is that यहाँनिर देख्न सकिन्छ यो रुखै रुख भएको छेउमा चाहिँ यस्तो दामी देख्न सकिन्छ हामीले, यस्तो दामी रुखहरू हर हर हल्लिरहेछ। And the background is like that cloudy, सब चिजले सपोर्ट गरिरहेछ। And this is finally झन्डै अड्केर लड्यो होइन। चारैतिर दामी माथि दामी दामी भ्यू छ, मजा आउने ठाउँको छ। So finally everything almost near end है। यत्रो ठाउँ घुम्यो, मजा आयो, दामी दामी ठाउँहरू रहेछ, साह्रै आनन्द लाग्यो। ब्याकग्राउन्ड पनि त्यस्तो वाउ देखिन्छ, चारैतिर वाउ नै छ, जे होस् ग्रिनरीको केही पनि कमी छैन तपाईँ यो सिजनमा आउँदा पनि। सो it's एकदमै बेस्ट हो, तपाईँहरू मजाले आएर घुम्नुहोस्, आनन्द लिनुहोस्। And the point is this, CCTV नै सिसिटिभी यो। सो मिनी इलामलाई यहीँ बाई बाई गर्दै आजको लागि चाहिँ मिनी इलामबाट छुट्टिन्छु होइन। एन्ड इलामबाट हामी धापड्याम, प्रोभाब्ली धापड्याम जान सक्छु होला। The time is लगभग कति बज्यो भन्दाखेरि 5 बजिसकेको छ। इभन 5 बज्दा पनि धाप ड्याम पुगेर काठमाडौँ ब्याक हुन चाहिँ मजाले सकिन्छ। तर let's see, सकियो भने सक्यो, सकिएन भने सकिएन, जस्तो सकिन्छ म त्यस्तै देखाउँछु। सो यहाँबाट चाहिँ बाई बाई, तपाईँहरूलाई धाप ड्याममा भेट्ने।